वर्तमान शिक्षा प्रणाली सैद्धान्तिक ज्ञानमा आधारित र प्रमाणपत्रमुखी जस्तो देखिन्छ। यस्तो अवस्थामा विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने सक्षम र दक्ष जनशक्ति उत्पादन गर्नको लागि र सम्पूर्ण सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू चाहिँ सिक्ने, बिक्ने र टिक्ने खालको जनशक्ति उत्पादन गर्नको लागि यहाँले चाहिँ कस्तो भूमिका रणनीति तय गर्दै हुनुहुन्छ?
चलिरहेको शिक्षा नै अहिले हाम्रो जस्तो गुणस्तर हुनुपर्ने त्यस्तो अवस्थामा छैन। त्यसलाई हामीले गुणस्तरीय शिक्षा चाहिँ पहिलो नम्बरमा कसरी बनाउने भनेर हामीले धेरै शिक्षकहरूलाई तालिम दियौँ। अनि हामी सँगसँगै अर्को स्तर बेन्जामिन भन्ने संस्थाले पनि धेरै तालिमहरू चलाएको छ। अझ त्यतिले नपुगेर हामीले काठमाडौँ विश्वविद्यालय मार्फत पनि सम्झौता गरेर यहाँको अवस्था के हो भनेर उहाँहरूले रिसर्च गरेर अहिले रिसर्च सकिएपछि अहिले त्यो तालिम पनि हामीले चलाइरहेका छौँ। तर अहिले भएको शिक्षा चाहिँ हाम्रो प्र्याक्टिकल शिक्षा व्यवहारिक जस्तो अलि देखिएन, पढ्ने मात्र अनि सर्टिफिकेट सिरानमा हाल्ने र जागिर पाए खाने, नपाए विदेश जाने, त्यस्तो मात्र भएको छ। तर यसलाई चाहिँ हामीले व्यवहारिक र प्र्याक्टिकलमा 8 कक्षा पढी पास भइसकेपछि 9 कक्षादेखि नै हामीले यो सुरु गर्नुपर्ने त्यो भइराखेको छैन। अहिले हाम्रो कृषिका डाक्टरहरू प्राविधिकहरू पनि आउँछन्, उहाँहरू पढेर मात्र आउनुहुँदो रहेछ। मैले एक दुई ठाउँ भ्रमण गरेर भारतको डाक्टरहरू राखेको हेरेँ, उहाँहरूले नेपालको डाक्टरलाई पानी डाक्टर भन्नुहुँदो रहेछ। त्यस कारणले अब यो प्र्याक्टिकलै छैन। यो कुरामा अब हामी बिस्तारै लाग्दैछौँ, लाग्नु पनि पर्नेछ भन्ने कुरा राख्न चाहन्छु।
सार्वजनिक विद्यालयको शिक्षामा सुधार गर्नको लागि र गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यहाँहरूले चाहिँ सम्पूर्ण विद्यालयहरूमा समान स्रोत परिचालन गर्ने र समान पहुँच पुर्याउनको लागि यहाँले कस्तो रणनीति तय गर्दै हुनुहुन्छ?
धेरै स्कुलहरूको संरचनाहरू पनि दुर्गमको नै बनाएका छौँ, काहीँ कोठाहरू पार्टेसन गरेका छौँ। आफूले नसक्दा पनि विभिन्न सङ्घ संस्थाहरू मार्फत गुहारेर पनि हामीले त्यो कुराहरू पुरा गरेका छौँ। खानेपानीको कुराहरू पुरा गरेका छौँ, शौचालयको कुराहरू पुरा गरेका छौँ। दुर्गममा नि अहिले प्रायः सबै विद्यालयमा शौचालय खानेपानीको व्यवस्था गरेका छ र सकेसम्म सबै विद्यालयमा हामीले शिक्षकको पनि दरबन्दी जति छ नपुगे गाउँपालिका अनुदान दिएर भने पनि त्यहाँ शिक्षकहरूको पदपूर्ति पनि हामीले गरिरहेका छौँ। सँगसँगै यो धेरै विद्यालयहरूमा चाहिँ अहिले के देखिन्छ भन्दाखेरि बाउ विदेश गयो, आमा घरमा छ, आमा विदेश गयो, बाउ घरमा छ, कसैको बाउ आमै विदेश छन्, कसैको लास मात्र आइरहेको छ। धेरै बालबच्चाहरू टुहुरा देख्यौँ हामीले। अब तिनीहरूलाई अहिले हामीले चाहिँ अब एकैचोटि स्कुल मर्ज गर्ने भन्दा पनि बिस्तारै बिस्तारै हामीले आवासीय विद्यालय पनि सुरु गरेका छौँ। अहिले गीताभरमा खानासहितको चाहिँ आवासीय विद्यालय, यहीँ बस्ने सुत्ने खानेसहितको त्यस्ता बालबच्चाहरूलाई ल्याएर हामीले त्यो पनि हामीले अहिले बिस्तारै सुरु गरेका छौँ। आयोगमा गएर पनि यो कुरालाई विद्यालयलाई बिस्तारै आवासीय बनाउनुपर्छ। हाम्रो नेपालमा चाहिँ क्याम्पस पढ्ने भएपछि मात्र हामीले आवासीय खोज्यौँ, तर अब हामीले चाहिँ शिशुदेखि नै आवासीय खाना नाना सहितको चाहिँ विद्यालयहरू बनाउनुपर्छ, शिक्षक थप्नु पर्दैन। यो कुरामा चाहिँ राज्य लाग्नुपर्छ, नत्र भने हामीले शिक्षालाई अगाडि बढाउन सक्दैनौँ भनेर कुरा राखेका छौँ। हामी पनि त्यो विषयमा लागिरहेका छौँ।
यो पालिकामा लागु औषध सेवन गर्नेको सङ्ख्या बढ्दो रूपमा भएको कारणले गर्दाखेरि बालबच्चादेखि लिएर वृद्धासम्मले कैयौँले यो लागु औषध सेवन गरेर ज्यान गुमाइरहेका छन्। यो लागु औषध नियन्त्रणको लागि कस्तो खालको कार्यक्रमहरू छन् त अध्यक्षज्यू?
जति पनि मान्छेहरूलाई नेपालमा धेरै गरिबी बनाएको, धेरै चाहिँ अशिक्षातिर आर्थिकतिर मान्छेहरूलाई चाहिँ पछाडि पारेको चाहिँ कारण भनेको चाहिँ लागु औषधकै कारणले हो। हामी आएपछि लागु औषध स्वतः रूपमा चाहिँ बन्द गर्ने भनेर गाउँपालिकाले कार्यपालिकाले सबै पास गरेर हामी लाग्यौँ, तर हामीले पूर्ण रूपमा त्यो 3-4 महिना चाहिँ पूर्ण रूपमै सफल भयो। टोटल यो लोकल रक्सीहरू पनि गाउँमा बिक्री वितरण सबै बन्द भयो। बिस्तारै चाहिँ त्यो कुराहरू चाहिँ अब धेरै विरोध आएपछि हामी अलि मत्थर भएर त्यो भयो। अहिले यो लागु औषध चाहिँ धेरै बढेको छ बकैयामा। हामीले त्यसलाई नियन्त्रण गर्नको लागि ब्यानरहरू लिएर के अरे र्याली, पोस्टरहरू विभिन्न ठाउँमा चाहिँ राखेर प्रशिक्षण जस्तो तालिमहरू यस्तोहरू हामीले गरिरहेका छौँ। पुलिसलाई पनि अलि यसमा राम्रोसँग लाग्दिनु पर्यो भनेका छौँ। यी खेलकुद खेलाडी भाइहरूलाई, खेलकुद विकास समितिका मानिसहरूलाई नि पहिलो भूमिका चाहिँ यसमा लाग है खेलाडीहरू भनेर भनिरहेका छौँ। उनीहरूलाई सक्यो भने हामी आय आर्जनसँग जोडिने भए हामी सहयोग गर्छौँ भनेर पनि भनिरहेका छौँ। खेलकुद सँगसँगै विद्यालयमा पनि हामी छिर्दैछौँ, उहाँहरूलाई पनि यस्तो लागु औषधको विषयमा विभिन्न योजना लिएर लागिरहेको छौँ।
भन्नुपर्दा यो बकैया गाउँपालिका 12 नम्बर वडा सम्पूर्ण वडावासीहरूको म प्रत्येक वडासम्म म पुग्दा प्रत्येक वडावासीहरूको यो खानेपानीको समस्या अझै तपाईँको यो सीमात खोला अथवा यो बकैया खोलादेखि मान्छेले प्रत्येक मान्छेले पानी बोक्दै गइरहेको म मेरो आफ्नै आँखाले देखिरहेको छु। देखिरहँदा यो समस्याको ले गर्दा म पालिका अध्यक्षज्यूलाई पनि कृषि क्रान्ति भन्नुभएको, उहाँको कृषि क्रान्ति सफल हुनको लागि पनि एउटा प्रत्येक वडामा खानेपानीको समस्या मुक्त हुनुपर्छ। उहाँ त्यो हुँदा उहाँको बल्ल कृषि क्रान्ति सफल हुने हो र उहाँले त्यो के समस्याको समाधान गरेर उहाँले यस बकैया गाउँपालिकाको वरिपरि उहाँले एउटा खानेपानी बोर्ड व्यवस्थापनको एउटा गठन गरेर गाउँपालिकाको मातहतमा राखेर उहाँले त्यो गर्नुपर्छ।
सिँचाइको पनि हाम्रो समस्यै छ। खानेपानीको चाहिँ थोरै ठाउँमा मात्रै छ, धेरै ठाउँमा हामी आएपछि गरी पनि सक्यौँ। विभिन्न सङ्घ संस्थासँग मिलेर हामीले धेरै गरेका पनि छौँ र राज्यसँग पनि सरकारसँग नि मागेर केही गरेका छौँ, तैपनि पर्याप्त छैन। त्यसलाई हामीले अझ पर्याप्त बनाउन अहिले टोटल हामीले बकैया गाउँपालिकाभरिको टोटल वास प्लान बनाइसक्यौँ। अब उसलाई त्यो वास प्लान बनाउने मान्छेलाई कन्सल्टेन्सीलाई ल्याएर कार्यपालिकामा ब्रिफिङ गरेर त्यो किसिमले अहिले हामीले बढी सम्पूरक योजना विशेष विशेष योजनाहरूमा पनि हामीले सङ्घमा प्रदेशमा पठाउँदाखेरि खानेपानीकै कुराहरू चाहिँ अहिले हामीले कार्यपालिकाले पास गरेर पठाएका छौँ। र अब हामी विभिन्न ठाउँमा चाहिँ हजुरले भने जस्तो लिफ्टिङ खानेपानी, लिफ्टिङ सिँचाइ, डिप बोरिङ सिँचाइहरू पनि अब सुरु गर्नुपर्छ भनेर हामीले कहाँ कहाँ डिप बोरिङबाट पानी आउने सम्भावना छ त्यो पनि हामी अहिले रिसर्च गर्दैछौँ। र यसरी यो कृषिलाई सफल गर्न, मान्छेलाई आय आर्जनसँग हाम्रो जोड्नको लागि पनि यो हजुरले भन्नुभयो खानेपानी र सिँचाइको बकैयामा ठुलो आवश्यकता छ। यो नगरिकन हाम्रो कृषि क्रान्ति पनि पूर्ण रूपमा सफल हुँदैन। अहिले त्यो हामी कहाँबाट पनि सुरु गर्दैछौँ। हामी अहिले तरकारी अब यहाँ बिस्तारै सुरु हुन लागेको छ। हामी विदेश पठाउँ, थर्ड मुलुक हामीले दुबई चाहिँ तरकारी पठाउनलाई सम्झौता गर्दैछौँ। त्यसको लागि पनि हामीलाई अहिले सिँचाइको आवश्यकता छ। हामी अब एवं रीतिले लागेका छौँ त्यो विषयमा।
धेरै पहिलादेखिको खेती गर्दै आएको छु, तर खेतीमा बिउ बिजनहरू पहिल्यैको तरिकाले खेती गरिरहेको थिएँ, तर त्यसमा मलाई खाना लाउन पनि धौधौ परिरहेको छ। त्यसैले मैले यो नयाँ तरिकाको अहिले बिउ बिजनहरू आइरहेको छ, तर यी मल बिउ भनेको समयमा नि पाइँदैन र यी सरकारले समयमा बिउ बिजन र मल सहजीकरण गरेर आइदिएको खण्डमा यो मकै अथवा बाली नालीहरू राम्रोसँग उब्जनी गर्न सकिन्थ्यो कि भन्ने लागिरहेको छ। र सरकारले कृषकहरूलाई चाहिँ सहजसँग बिउ बिजन दिनु सक्नु भए एकदमै राम्रो, नभए पनि हामीलाई बजारीकरण राम्रो भइदिएको खण्डमा हामीले बिउ मल लिएर हामीले आफ्नो खेती गरेर उब्जाउ गरेर उत्पादन गरेर गाउँपालिका अथवा हामीले अन्त अन्त पनि लगेर बेचबिखन गरेर हाम्रो जीविकाको साथसाथै हाम्रो भविष्यको लागि पनि राम्रो हुने थियो कि अध्यक्षज्यू।
कृषिको विषयमा पालिका सर्वप्रथम म गाउँपालिका जाने बित्तिकै मेरो पहिलो सिग्नेचरै बकैयालाई कृषिबाट समृद्ध गर्छु भन्ने मेरो सिग्नेचरै हो। अनि बढी बजेट पनि पहिलो वर्ष मैले कृषिमै छुट्याएको हो। पाङ्गारिक मल चाहिँ हामी बनाउने, अब विषादी रहित चाहिँ खेती गर्ने भनेर हामीले पाङ्गारिक मलको लागि सङ्घमा पनि हामीले प्रपोजल हालेका थियौँ र प्रदेशमा नै हालेका थियौँ। सङ्घमा चाहिँ मन्त्रीज्यूले 1 करोड रुपियाँ पाङ्गारिक मलको लागि दिन्छु भन्नुभएको थियो, रामनाथ अधिकारीले, उहाँ निक्लिनु भयो, अब त्यहाँ अहिले बन्द भयो, हामी जाने ठाउँै छैन। र प्रदेशले पनि बकैयालाई पाङ्गारिक मल बनाउने कारखानालाई दिने 50 लाख भनेर निर्णय गरेका छ, माइनेट गरेका छ, बैठकले पास गरेका छ। तर अहिले जाँदाखेरि उहाँले यसपालि हामी दिन नसक्ने भयौँ, पैसा भएन भनेर भन्नुभएछ। त्यसो भनेपछि अहिले हामीले प्राइभेट सेक्टरलाई बोलाएर हामी अहिले भाडामा चाहिँ टहरो बनाइदिँदैछौँ झोल मलको लागि, यो तरकारी खेतीलाई हामीलाई आवश्यक भएको कारणले गर्दाखेरि। र उसले अर्को के पनि हामीसँग प्रस्ताव प्रपोजल पेस गरेर अहिले सानो मात्रा चाहिँ हामी तपाईँ र हामी मिलेर पार्टनरसिपमा गरौँ न त भन्ने कुरा आएको छ। त्यसमा नै हामी ओके भनेर अहिले थोरै मात्रा भने पाङ्गारिक मल हामी बनाउने तर्खरमा हामी छौँ। र किसानहरूलाई हामीले अहिलेको समयअनुसार टेक्नोलोजी अनुसार जानुपर्छ, हिजोको जसरी गरेर अब चाहिँ जीविका चल्दैन भन्ने उद्देश्यले हामीले पशुपालनको लागि साइलेज बनायौँ। अहिले हामीले पर्याप्त दिन सकेनौँ, पुगेन। र अहिले हामी ठुलो मात्रामा चाहिँ साइलेज अहिले हामी 25 लाख केजीभन्दा माथि चाहिँ हामी साइलेज यो साल बनाउँदैछौँ। गाई पाल्नलाई नाम्लो डोरी बोकेर घाँस काट्न गइरहनु पर्दैन। अहिले एउटा गाई पाल्नेले 5वटा गाई सहज रूपमा चाहिँ पाल्न सक्छ। एउटा ठुलो गाईलाई तपाईँले 20 केजी साइलेज दिनुभयो भने उसलाई पर्याप्त मात्रामा पुग्छ। बिहान 10 केजी र दिउँसो 10 केजी दिँदाखेरि 20 केजी साइलेज खुवाउँदा 140 रुपियाँ उसको खर्च हुन्छ। दानामा 200 रुपियाँ खर्च भयो भने पनि सरदर 500 रुपियाँ खर्च हुँदाखेरि उसले 700-800 रुपियाँ दिनमा कमाउँछ एउटा गाईबाट। त्यो किसिमको कार्यक्रम हामीले अहिले ल्याइराखेका छौँ र बजारीकरणको व्यवस्था चाहिँ गाउँपालिकाले लिन्छ है भनेर हामीले जिम्मा लिइरहेका छौँ। तरकारीको पनि जिम्मा हामी लिने, यसको नि लिने। अनि हामीले कोदोमा 10 रुपियाँ प्रति केजी दिने भनेका थियौँ। अहिले समग्रमा सबैले ल्याएन, नल्याएपछि हामीले बारी नै नापेर दिने भनेर अहिले 5 रुपियाँ सबैलाई दिने हामीले निर्णय गरिसक्यौँ अस्ति कार्यपालिकाले। अनि फापरलाई त्यसै गरी दिने निर्णय गरिसक्यौँ, सेतो सिमीलाई त्यसै गरी हामीले दिने निर्णय गरिसक्यौँ। गत साल केही सुरुवात गऱ्यौँ दिएर, अहिले हामी व्यापक रूपमा चाहिँ किसानहरूलाई त्यो पनि हामी दिँदैछौँ। रैथाने बालीलाई पनि जोगाउने भनेर त्यसमा नि हामी लागेका छौँ। र एवं रूपमा हामी अनि मौरीमा हामीले 11 नम्बर, 10 नम्बर, 12 नम्बर, 1 नम्बर, 2 नम्बर, एकमा चाहिँ कोही पनि हुनु भएन। मौरी पालन तालिम दिएर अहिले तपाईँ ठिङ्गनतिर 10 नम्बरतिर जानुभयो भने हाम्रो गार भरिसक्यो, तपाईँले दिएको अरू घार चाहियो भनेर भनिरहेको अवस्था छ। र हामी अब यसपालि सम्भव भयो भने कान्ति मावि, प्रसिद्ध मावि र के अरे सरस्वती मावि मोरङ्गेको मावि स्कुलमा पनि मौरी पालन तालिम दिने कि भन्ने हामी सोचमा छौँ। मौरी पालनको लागि चाहिँ हाम्रो 4वटा 5वटा वडा चाहिँ एकदम उपयुक्त भन्ने कुरा विज्ञले आएर हेर्दाखेरि देखिएको छ। त्यसरी पनि हामी लागेका छौँ। बकैया 4मा पनि नारायण घिमिरे भन्नेले मौरी पालनको सुरु व्यावसायिक रूपमा सुरु गरिरहनु भएको छ। बिस्तारै हामी कृषिबाटै हुने रहेछ भन्ने कुरो देखाउँदै विदेश जाने युवाहरूलाई यहीँ गर है, 50-60 हजार यहीँ सहजै रूपमा कमाउन सकिन्छ भनेर बाटो देखाउँदैछौँ। र अहिले कृषिमा लगभग लगभग हामी मासिक रूपमा दुधबाट मात्रै 4 करोडभन्दा माथि पैसा भित्र्याउँछौँ। अहिले धेरै वडाहरूमा चाहिँ आफ्नो बालबच्चा पढाउन, घर चलाउनलाई हामीलाई सहज छ है भन्ने कुरा त हजुरहरूले सुन्नुभएको होला, गाउँमा जाँदा त्यो वातावरण बनाएको छौँ। र हामी अहिले तरकारीलाई पनि अब धेरै कम उत्पादन छ, बकैयामा तरकारी खेती छैन। यसलाई यहाँको आवश्यकतालाई पूर्ति गर्दै यसलाई चाहिँ अब हामी लिखित चाहिँ भएको छैन, मौखिक कुरा भएको छ। हामी यसलाई व्यावसायिक रूपमा तरकारी खेती गरेर यसलाई पनि विदेश पठाउने, दुबई र कतार पठाउने तर्खरमा हामी छौँ। अब अहिले ट्रेनिङ चलिराखेको छ। लगभग लगभग हामी 2 महिनापछि किसानहरूले हामीले भने जसरी गर्नुभयो भने हामी 2 महिना वैशाखबाट सायद हामी विदेश निर्यातमा पनि हामी तरकारी लाग्दैछौँ।
यसै बकैया पालिका बिस्तार बिस्तार सहरीकरण हुँदैछ र अनिखेरि जनसङ्ख्या पनि बढ्दैछ। अनि त्यसैले यहाँका चाहिँ फोहोर मैलाहरू व्यवस्थापनमा यो पालिकाले के कस्तो कार्य गरिराखेको छ?
फोहोर व्यवस्थापन चाहिँ बकैया गाउँपालिकाको चुनौतीको रूपमा आउँदैछ। यो चाहिँ एउटा हेटौँडा जस्तै हो। अब यहाँ धरान चतरा सडक पनि यहीँ छ, फास्ट्याग पनि यहीँ छ। अर्को हाम्रो चाहिँ तराईसँग जोड्ने एउटा बिजुली डाँडा पाङदुरे भन्ने सडक पनि छ, चौपुरबाट जोडिन्छ। हामी लगभग अर्को वर्ष त्यो पनि पुरा भइसक्छ। अर्को सडक छ रतनपुरबाट चाहिँ यता यहाँ शिरपुर जोडिने सडक छ, यो सडक पनि भन्दा त्यस कारणले एकदम सर्वोन्मुख गाउँपालिका बन्दैछ। त्यस कारणले हामीलाई फोहोर व्यवस्थापनको चुनौती छ। अब यो फोहोर व्यवस्थापनको लागि अस्ति हामीले कार्यपालिका बैठकमा पनि व्यापक छलफल भयो। यसलाई हामीले सबै वडा अध्यक्षज्यूहरूलाई कहाँनिर हाम्रो चाहिँ त्यो डम्पिङ साइट बनाउन मिल्छ त ठाउँ, उपयुक्त ठाउँ हेरौँ र यसलाई चाहिँ हामीले अब गल्ने जतिलाई मल बनाउने, नगल्ने जतिलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो प्लास्टिकबाट चाहिँ दाना निकालेपछि त्यो पाइप बनाउने काममा प्रयोग हुँदो रहेछ। त्यसरी हामीले त्यसलाई चाहिँ अघि बढाउने भनेर हामी सोच बनाएका छौँ। अब अहिले 3 नम्बर र 4 नम्बरमा बढी फोहोरहरू निक्लिया छ। त्यसलाई अहिले हामीले खाल्टो खनेर हाल्नेमा त्यसले मात्र समाधान हुँदैन। त्यस कारणले हामी यसको उपयुक्त ठाउँ खोजेर यसलाई व्यवस्थापन गरेर दीर्घकालीन व्यवस्थापन गर्ने सोचमा हामी छौँ।
पशुपालन सम्बन्धी हरेक कृषि सम्बन्धीमा चाहिँ उहाँले धेरै अगाडि सारिरहनु भएको छ। विभिन्न ठाउँमा भ्रमण गरेर विभिन्न योजनाहरू ल्याएर यहाँ हरेक कुराहरू पनि जुन दाना फ्याक्ट्रीहरूदेखि लिएर सबै कुराहरू उत्पादन गरिरहँदाको अवस्थामा जुन किसानहरू चाहिँ एकदम खुसी साथ प्रशंसा गर्दै हुनुहुन्छ। थप अझै पनि हाम्रो गाउँपालिकाको अध्यक्षज्यूबाट चाहिँ फेरि पनि दीर्घकालीन योजनाहरू कृषि सम्बन्धी जुन पशुपालनहरूलाई हरेकमा हुनुपर्ने कुराहरू, अनुदानको कुराहरूको चाहिँ विषयमा कसरी जानुहुन्छ त्यो चाहिँ एकदम म भित्रैबाट सोध्न मन लागिरहेको थियो।
दीर्घकालीन योजना हामीले चाहिँ अब गाईको रिसर्च सेन्टर हामी नै खोल्ने, त्यहाँबाट चाहिँ हामीले राम्रो बाछी उत्पादन गरेर किसानलाई दिने भनेर एउटा रिसर्च सेन्टर खोल्न लागेका छौँ। अहिले हामीलाई चाहिँ इन्डियाले 100वटा गाई दिने भने हाम्रो गोठ नभएर हामीले ल्याउन सकेका छैनौँ। अब फेरि हामी कुरा गर्दैछौँ र सँगसँगै हामीले अब यो गोबर र मुत चाहिँ हाम्रो त्यत्तिकै खेर गएको छ। हामीले त्यो गाईको गोठबाट निकालेपछि घाममा त्यत्तिकै फालिदिन्छौँ। घाममा फालेपछि त्यसमा भएको तत्त्व चाहिँ घामबाट र पानीले गर्दा चाहिँ उडेर जान्छ। हामीले त्यसमा राम्रो सदुपयोग लिन सकेका छैनौँ। त्यसको लागि चाहिँ हामीले अब एउटा किसानहरूलाई तालिम पनि दिने र यो हामीले अहिले जति पनि ग्यास आइरहेको छ बाहिर, त्यो ग्यास पनि विस्थापित गर्नको लागि हामी अहिले इन्डिया चाहिँ त्यो बायोग्यास नयाँ टेक्नोलोजी हामीले अहिले यहाँ बनाएको सिमेन्टीको गोबर ग्यासबाट लिने ग्यासभन्दा 10 गुणा बढी ग्यास लिने प्रविधि त्यहाँ निक्लेको हामीले युट्युबमा फेसबुकमा देख्यौँ। त्यो प्रविधि नेपालमा भित्र्याएर किसानहरूलाई लगेर सहकारीका मेम्बरहरूलाई लगेर त्यो देखाएर ल्याएर त्यो प्रविधि पनि भित्र्याउने भनेर हामी लागेका छौँ। त्यसो गर्दाखेरि हामीले यहाँको किसानहरूले घरमा आफूलाई किन्नुपर्ने ग्यास पनि किन्न नकिनेर अझ अरूलाई पनि सप्लाई गर्ने किसिमले त्यो पनि प्रविधि हामी देखाउन खोज्दैछौँ।
हामीले पहिले पहिले यस्ता कार्यक्रम गर्दाखेरि धेरै नै कठिनाइहरू भोग्नु पर्थ्यो आर्थिक रूपले पनि। तर अहिले गाउँपालिकाले विगत केही समयदेखि झरनासँग सहकार्य गरेर यो कार्यक्रमहरू भव्य रूपमा हुने गरेको छ। यस्ता साहित्यिक महोत्सवहरूमा झरनाले देशभित्रका विभिन्न ठाउँहरूबाट साहित्यकारहरूलाई ल्याएर सम्मान गर्ने, पुरस्कृत गर्ने गरेर झरनाले चिनाइरहेको छ। यो कार्यक्रमप्रति गरेको लगानी यहाँहरूलाई कस्तो लागिरहेको छ?
झरना साहित्य मार्फत साहित्यले यो भौतिक विकास पूर्वाधारको विकासलाई मात्र हामीले विकास मान्दै गर्दाखेरि पनि अघि नै यहाँले भने जस्तो हामीले सामाजिक रूपमा चेतना फैलाउन नसक्दा गाउँमा चाहिँ मान्छेहरू बिग्रिँदै गएको जस्तो लागु पदार्थको दुर्व्यसनको विषयमा कुरा गर्नुभयो। त्यस कारणले भौतिक विकास सँगसँगै हामीले मान्छेहरूलाई चेतनाको विकास पनि सँगसँगै लानुपर्ने आवश्यकता देखिन्छ। जस्तै हिजो बिपीले चाहिँ भन्नुभएको थियो मान्छे बेडले होइन ब्रेनले सञ्चालन हुनुपर्छ भन्नुभएको थियो। त्यस्तै यो साहित्यले पनि मान्छेलाई ब्रेन मार्फत चाहिँ यो कुरा गलत रहेछ, यो कुरा सही रहेछ भन्ने कुरा सांस्कृतिक गीत मार्फत हुन्छ, कविता मार्फत हुन्छ, उखान टुक्का मार्फत हुन्छ, के मार्फत हुन्छ, त्यसरी मान्छेलाई चाहिँ मोटिभेसन गर्दै अगाडि बढ्ने काममा झरना साहित्यले राम्रो भूमिका खेलेको छ। फेरि झरना साहित्यले यहीँको स्कुल, यहीँको चौर, यहीँको माटोमा चाहिँ एकदम सिम्पल बाहिर टेन्ट टाँगेर चाहिँ एकदम साधारण तरिकाले चाहिँ यो कार्यक्रमहरू गरिरहेको छ। यसले बकैयामा राम्रै किसिमको प्रभाव पारेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि चिनाएको छ। देशभरिका साहित्यकारहरू यहाँ ल्याएर चाहिँ के अरे कविता वाचनदेखि लिएर धेरै कुराहरू देशमा बकैयामा भएका कुराहरूलाई उजागर गर्दै राम्रो बाटोमा लाग्नको लागि प्रेरित गरेको कुरा देखिन्छ झरना साहित्यले।